एउटा केही गरौँ न त देशको लागि भनेर तपाईँको अगाडि बढेको एउटा युवा, जल्दो बल्दो युवा, केही बुझेको, केही युरोप कन्ट्रीमा गएर, शक्तिशाली कन्ट्रीमा गएर काम सिकेर सबै कुरा बुझेर यो देश पनि गर्दा हुन्छ है मेरो देश पनि भन्ने तरिकाले एउटा सबै कुरा त्यागेर नेपालको लागि ज्यानै फालेर लागेको एउटा युवा। अहिले राज्य हेर्नुहोस् त, राज्य आतङ्क हेर्नु न, कति शक्तिशाली लाग्छ त रवि लामिछाने हेर्नुहोस् त, राज्यलाई उसले च्यालेन्ज दिएको छ नि। राज्य एउटा लाग्थ्यो जो कि तानाशाह तपाईँको राणा शासनमा पनि यो स्थिति थिएन क्या। यिनीहरूले राजा फाल्न कारण त एउटा छ नि त, यत्रो रजाइ गर्न नपाएर देशै कमलाङ्ग यत्रो बेचेर 30-32 वर्ष देशै बेचेर खाँदा पनि उहाँहरूलाई नपुगेर अझ अब आयो है एउटा युवा आयो, अब यो युवाले यो देशलाई केही गर्छु भनेर आयो भनेर उहाँहरूलाई रातभरि निद्रा लाग्न छोडिसक्यो अहिले। हेर्नु त, नेपाली काङ्ग्रेसलाई एमालेलाई यति विडम्बना छ कि अहिले हेर्नुहोस्, उहाँहरू डाडुमा पानी तताएर मर्ने स्थितिमा पुगिसक्नु भयो। हेर्नु त, एउटा पिउसो होइन रवि लामिछाने, को हो एउटा के राजा बादशाह रवि लामिछाने होइन नि त, एउटा सामान्य नागरिक हो क्या। तपाईँ हामी जस्तै एउटा नागरिक, एउटा युवा देशलाई परिवर्तन गराउन त, देशलाई विकास गराउन, जनताको लागि केही गरौँ भनेर आएको मान्छे ज्यान त उहाँले अमेरिका बसेर पाल्न सक्नुहुन्थ्यो कि, आफ्नै एउटा परिवार र एउटा ज्यान त उहाँहरूले महिनामा 4-5 लाख रुपियाँ अमेरिकामा कमाएर पनि ज्यान पाल्न सक्नुहुन्थ्यो। तै पनि उहाँले ओहो गर्दा त हुँदो रहेछ नि त, अमेरिका पनि त गरेर यहाँसम्म आएको हो नि त, युरोप कन्ट्री गरेर यहाँसम्म आएको। मसँग भएको क्षमता, मसँग भएको कला, म एउटा मेरै देशमा गएर मैले केही गर्छु भनेर आएको युवा तपाईँको हेर्नुहोस् आज यिनीको होस हवा उडिसक्यो। हेर्नुहोस् त यी पुराना पार्टीहरू देख्नुभयो त अहिले हेर्नुहोस् उहाँहरू कसरी देशलाई बुङ्गरामा र जनतालाई देशमा बुङ्गरा पारिराख्नु भएको छ त। पढेलेखा युवाहरू बाहिर खेद्ने भनेन, गाउँमा मान्छे मऱ्यो भने पनि उठाउने एउटा युवाहरू छैन कि। हेर्नुहोस् त समस्याले हेर्नुहोस् है, यो विडम्बना तपाईँले देख्नु भएको छ नि। अब त तपाईँहरूले पनि आवाज उठाउनुहोस्, तपाईँले क्यामेरा मात्र नतेर्साउनुहोस्, यो अब त तपाईँले प्रतिकार गर्नुतिर लाग्यौँ कि। यदि यो देश चाहिने कोही, यो देश बचाउने युवाहरू हुन्छ भने आउनुहोस्, तपाईँहरू पार्टी सार्टी छोडिदिनुहोस्, अब पार्टी छोडिदिनुहोस्, अब सर्लक्क तपाईँहरू युवा एकजुट भएर आउनुहोस् त। उहाँहरू कहाँ भाग्न परिस्थिति आउँछ, श्रीलङ्का पाकिस्तान जस्तै भाग्न परिस्थिति आउँछ, हेर्नुहोस् आउँछ। उहाँहरूले कुरो बुझ्नु भएको छैन। पहिला माओवादीले 10 वर्ष जनयुद्ध जङ्गलमा बसेर गऱ्यो भने अब युद्ध घर घरबाट सुरु हुन्छ। यति कुरो उहाँले पाठ पढाउँदै हुन्छ हामीलाई। हेर्नुहोस् उहाँहरूले पाठ सिकाउनु भएको छ। अब घर घरबाट युवाहरू उठ्नु भयो भने उहाँहरू कसरी नभाग्नु न हेरौँ त। अब यही हो युवा जनता, युवालाई तपाईँको भुङ्ग्रामा हाल्ने, उहाँहरूलाई लाग्न पर्दैन, उहाँहरू भोलि मर्न पर्दैन। यही हो हामीले चाहेको देश, यही हो। काङ्ग्रेस एमालेलाई तपाईँको जनताले राम्रो गराउनु त पहिलो त गर, अब गरौँ भनेर तपाईँको काङ्ग्रेसलाई पहिलो बनायो, एमालेलाई दोस्रो बनायो, पार्टी यही गर्न पठायो, अरूले हामीलाई उहाँलाई झगडा गर्न पठायो, उहाँलाई झगडा गर्न पठायो। कहाँ नेपाली काङ्ग्रेस हेर्नु बुढो पार्टी, राणा फालेको राजा फालेको पार्टी हेर्नु त, त्यो उफ्रेको संसद भवन उफ्रेको हेर्नु त, जनताको हामीले उठाएको कर खानलाई उहाँहरू उफ्रिन पठाएको, हामीले कर तिर्ने उहाँहरू हाम्रो काम गर्न पठायो कि त्यहाँ गएर आन्दोलन र जुलुस गरेर उफ्रिन पठायो हामीले। यही हो गर्नु पर्ने पुरानो पार्टीहरूले, यही सिकाएको हामीलाई पाठ। अनि पढेलेखा युवाहरू सबै खाडी मुलुकतिर, अनि गाउँमा गयो मलामी छैन बुढापाका मऱ्यो भने यही सिकाएको। अब पनि नेपाली जनताले बुझ्नु भएन नि, अब पनि युवाहरूको आवाजलाई तल दबाउने काम गर्यो भने यो देश गयो सिद्धो भनेर जाने हुन्छ। अब छोडिदिनुहोस् पार्टी छैन, घाममा सुकाइदिनुहोस्, केही हुनेवाला छैन, पार्टी चिनिसक्यो। अब आउनुहोस् युवा, स्वतन्त्र युवाहरू आउनुहोस्, देशको लागि केही गरौँ, जनताको लागि केही गरौँ। कसैको आत्मा छ भने तपाईँ सर्लक्क काङ्ग्रेस पनि पार्टी छोडिदिनुहोस्, एमाले पनि छोडिदिनुहोस्, माओवादी पनि जोसुकै छोडिदिनुहोस्, अब देशलाई आउनुहोस् त, के फरक पर्छ। एउटा बालेन शाह हेर्नुहोस् त, गर्दा त हुँदो रहेछ नि त। एउटा पिउस स्वतन्त्र पार्टी व्यक्तिले हेर्नु त, उहाँलाई पनि खेदो खनेको हेर्नु त। होइन यो पैसा थुपारेर पैसा त उहाँलाई त त्यो पैसा त चलाउँदैन के, कमसेकम मर्ने बेलामा सास जाने वातावरण बनाउँछ त यी पुरानो पार्टीहरूले। हेर्नुहोस् त, यी बुढाखाटाले मर्न नदिन कमसेकम 2-4 लाख नेपाली जनता ए बाउहरू मर्नु भएछ मलाई पनि जानुपर्छ भने बनाउनुहोस् के, पैसाले केही पनि हुँदैन, पैसा भनेको त केही पनि होइन। हेर्नुहोस्
जस्तो तपाईँले यति भन्दै गर्दा पुराना राजनीतिक दलका जिम्मेवार नेताहरूले भिड देखाएर पपुलरिजमको आधारमा न्यायलाई प्रभावित पार्ने प्रयास गर्दै हुनुहुन्छ भन्ने आरोप लगाएका छन्।
होइन हामी त गर्दै गर्दैनौँ। आमामामा न्यायलाई हामीले त प्रभाव पार्दै पार्दैनौँ, बरु उहाँहरूले पार्दै हुनुहुन्छ न्यायलाई, उहाँहरूले पार्नु भएको छ त।
कसरी पार्नुभयो उहाँहरूले?
एउटा पिउसोलाई तपाईँको कहिले पूर्व दौड आएको छ, कहिले पश्चिम दौड आएको छ, कहिले उत्तर दौड आएको छ, यही हो कानुन एउटै होइन। यो 5वटै जिल्ला घुमाउनु पर्छ, स्वतन्त्र जिल्ला घुमाइदिनुहोस् केही फरक पर्दैन। तपाईँसँग पैसा रहेछ नि त घुमाउने, त्यो हेलिकप्टरले पेल्ने त्यतिको त लाँदैन होला, घुमाउनुहोस् केही फरक पर्छ र। उहाँ स्वतन्त्र जिल्ला घुम्नु भएको छैन, अब 5वटा घुमाउनु हो, अरू बाँकी घुमाइदियो भइगयो त। को कुनै बादशाह त होइन नि त्यो, एउटा सामान्य नागरिक होइन रवि लामिछाने। कोहीले पासपोर्ट बनाएछ, कोहीले नागरिकता बनाएछ, ए यही नेपालमा जन्मेको होइन रवि लामिछाने, कहाँ जन्मेको रवि लामिछाने देखाउन सक्नुहुन्छ उहाँहरूले? उहाँका जिजु पुर्खा त इतिहास त यहीँ छ त। अनि नागरिकता पनि खेदाएको छ, पासपोर्ट पनि खेदाएको छ, कहिलेको संसद भवन एउटा नक्कलीको आधार देखाइदिउँ ल। यही हो पारा। हेर्दा यो युवा गगन थापाजी हेर्नु त कति राम्रो मान्छे।
हिजो के गरे तपाईँहरूले काङ्ग्रेस महामन्त्रीलाई? पीडित पठाउनु भयो रे, घेर्न पठाउनु भयो रे, कार्यक्रममा आएको मान्छेलाई दुर्व्यवहार गर्नु भयो रे।
एउटा बुढापाका उखान छ कि बिजुलीदेखि चम्केको कुकुर पनि आगोदेखि चम्के, उहाँ आफै चम्केर भाग्नु भएको छ त, उहाँलाई डर त रहेछ त। उहाँ आफै गल्ती गर्ने अनि उहाँ आफै झोसेर नझोसेरको जोगिन्छ। उहाँ त अहिले कुनै युवाहरू चार पाँचजना बाटोमा हिँड्यो भने उहाँ त झसङ्ग राष्ट्रपका मान्छे आयो कि उहाँ त तर्सिसक्नु भएको छ उहाँहरू, किनभने उहाँहरूले आफै खाल्नु आफै खन्दै हुनुहुन्छ कि। अझै पनि केही बिग्रिएको छैन, अझै पनि केही बिग्रिएको छैन। रवि लामिछानेलाई सर्लक्क निकालेर लो बाबु गर, तैँले देशलाई गर्न आएको रहेछस्, लो तैँले गर त भनेर उहाँलाई छोडिदिनुहोस् त, के हुँदो रहेछ हालत। अनि भोलि त उहाँहरू त धरतीको टोपी लाएर भाग्ने स्थिति आउँछ त। हो, यही काम गर्ने भयो, यसले देशको विकास गर्ने भयो, जनतालाई यसले मोटिभेसन गर्ने भयो भनेर उहाँहरूको सातो पुत्लो गएको छ। खाएको मान्छे कहीँ जाँदैन नि त। उहाँलाई लम लम तपाईँको बेलुका बसी 7 स्टार होटलमा 5 स्टार खाने बानी त्यो त हट्छ। अब देश त सिस्टममा जान्छ, युवाहरू रोकिने भए बाहिर जाने युवाहरू, उहाँलाई तनावै यही छ त। अनि मिडियामा भने अनि तपाईँ हामी जस्तो म एउटा आर्मीको मान्छे लिएर बेरोजगारी लिएर त म त अब यिनीहरू घर घर जान्छु, भोलि आएर मलाई जागिर नदिनु त, आर्मी र पुलिस सबै घर घर लिएर जान्छु मैले। अब ल कसरी नहुँदो रहेछ। अब त म 3-4 हजार आर्मी र पुलिस जम्मा गर्छु र उहाँको घर घर छिर्छु कि म अब ल कसरी नहुँदो रहेछ हेरौँ त। यही हो, उहाँहरूले यही गरेर पठायो नेपाली जनताले, उहाँहरूलाई लाल लाग्नु पर्दैन। मर्ने बेला भइसक्यो, पदै नछोड्ने हेर्नु त, भोलि लगेर उहाँ ऊ गर्ने बेला भइसक्यो, पदै छोड्नु नआउले कति मर त त्यो कुर्चीमा, के शक्ति रहेछ कुर्ची भने त, किन चाहियो कुर्ची भने के, सम्पत्ति किन चाहियो, पैसा उहाँलाई किन चाहियो भने बिहान बेलुका खाना पुग्यो भएन। कमसेकम 2 दिन बाँच्न पनि सन्त भएर मर्नु न, बाँच्नुहोस् है, सन्त भएर बाँच्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मलाई दुईवटा शब्द बोल्न दिनुभएको धन्यवाद।
भएको छ र फेरि पनि अहिले प्रहरी फरेन्सिक रिपोर्टले पनि ती चेकहरूमा हस्ताक्षर गरिएका चेकहरू पनि सबै नक्कली रहेको, नक्कली खाता खडा गरिएको, किर्ते खाता खडा गरिरहेको भनेर अदालतको बहसको क्रममा पनि प्रहरी प्रतिवेदनहरूले पनि स्पष्ट पारिसकेको हुँदा यो अत्यन्तै नितान्तै प्रतिशोधको हिसाबले मात्रै, राजनीतिक प्रतिशोधले मात्रै साधिएर मात्रै यो बहसको पैरवीलाई अझ धेरै लम्ब्याउँदैछ र सरकारले प्रतिशोध गर्दैछ र स्टेप बाई स्टेप गरेर कुन खण्डमा पुगेपछि कसरी सुनियोजित षड्यन्त्र गरेर फेरि अर्को काण्डमा लिएर जान सकिन्छ भन्ने हिसाबले सरकारले एकतर्फी रूपमा निरङ्कुशता लादेको छ, अधिनायकवाद लादेको छ, नेपाली जनताको आवाज लादेको छ। आज आम नेपाली जनताहरूलाई पनि स्पष्ट भइसक्यो कि हिजोसम्म त रविमा कतै दोष छ कि भनेर नेपाली जनताले शङ्का गरेका थिए। अहिले अन्तिम अवस्थामा प्रहरीको प्रतिवेदनमा त्यो चेकहरूमा हस्ताक्षर गरेको र कृत्य खाता खडा गरेको समेत यहाँ स्पष्ट भइसकेपछि अब आम नेपाली जनताहरूले पनि रवि निर्दोष नै रहेछ भनेर बुझिसकेका छन्। यसकारण यो अनुसन्धानको क्रम बहस होस्, हामी बहस, निष्पक्ष बहस होस् भन्न चाहन्छौँ र ती भ्रष्टाचारको अन्त्य गर्नको लागि र रवि लामिछानेप्रति लागेको जुन आरोप थियो आज उहाँले नै उदाहरण बनेर बहस गरिरहनु भएको छ र म आफै नै यो हिलोमा फदालेर म आफै नै यसको उदाहरण बनेर म आफै परीक्षण गरेर देखाउँछु र भोलि यी भ्रष्टाचारीहरूलाई म एक ठाउँमा लगाएर छाड्नेछु भन्ने हिसाबले आफैबाट यो अनुसन्धानको सुरुवात गर्नुभएको छ। यो अत्यन्तै राम्रो छ। म न्यायालयलाई भन्न चाहन्छु, म सरकारलाई यहीँबाट भन्न चाहन्छु, विगतका दिनमा विभिन्न जिल्लाहरूमा उजुरी परे, ठाडो उजुरीका भरमा सबै जिल्लाहरूमा बहसको क्रम भइरहेको थियो। अब सबै बहसहरू भइसकेका छन् र ती प्रत्येक जिल्लाबाट जहाँ जहाँबाट अनुसन्धान र बहसहरू भएका छन् ती प्रतिवेदनहरूलाई कास्की जिल्लामै ल्याएर सम्पूर्ण बहसहरू मन्थारिएर गरियोस्, निष्पक्ष भएर गरियोस्। तर ठाउँ ठाउँमा प्रत्येक जिल्लामा जहाँ जहाँ उजुरी परेको छ फेरि त्यहाँ त्यहाँ नै घुमाएर चाहिँ यो प्रतिशोध साध्ने काम नगरोस्। अब एकचोटि बयान भइसकेपछि कास्की जिल्ला अदालतबाट नै यसको फैसला आओस् भन्ने आम नेपाली जनताको चाहना छ। रासपा शुभचिन्तक आम नेपाली जनताको पनि चाहना रहेको हुनाले यो सरकार हो, यो कुनै गाविस वडा चलाएको होइन। यो सरकारले यो केसको अनुसन्धान गरिरहेको छ भने अब ठाउँ ठाउँमा लगेर डुलाएर होइन, कास्की जिल्लाबाट नै यसको फैसला गरोस् भनेर म सरकारलाई यहीँबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।